ल ल साथीहरू है त, आज हामी चाहिँ नेपालको भौगोलिक अथवा नेपालको भूगोल भन्नेबाट सुरु गरौँ है। नेपालको भौगोलिक अथवा भूगोल भन्नेबाट सुरु गऱ्यौँ भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ। सुरु गरिहालौँ होइन त। ओके, ल सामान्य ज्ञानमा विशेष गरेर सामान्य ज्ञान चाहिँ यहाँहरूले अब कसरी पढ्ने, तपाईँहरूको आफ्नो पाटोभन्दा अलिक फरक हो उताको भन्दा यतापट्टि होइन। तपाईँहरूलाई अलिकति यो चाहिँ गाह्रो पनि लाग्न सक्छ, त्यसरी कण्ठ नहुन पनि सक्छ यो कुराहरू, र यो घोक्नु पर्ने र कण्ठ गर्नु पर्ने कुरा नै हो। फेरि सामान्य ज्ञान अब घोक्नुको विकल्प छैन र घोक्नै पर्छ होइन। कतिपय ठाउँमा अब ट्रिक लाग्ला, कतिपय ठाउँमा चाहिँ आइडियाहरू लगाएर हामी कण्ठ गरौँला, तर चाहिँ के हो त भन्दा वास्तवमा सामान्य ज्ञान घोक्नु पर्ने विषय नै हो भन्ने कुरा बुझ्नु होला पहिलो कुरा चाहिँ। र त्यसपछि घोक्ने, र यसमा धेरैभन्दा धेरै रिपिटेसन चाहिन्छ होइन। आज पढेको कुरा भोलि, भोलि पढेको कुरा पर्सि, हेरेको हेरै गर्नुपर्छ। सुरुमा पढ्न मन लाग्दैन भने, सामान्य ज्ञान घोक्न मन लाग्दैन भने नोट अप गर्नु होला कापीमा, कापीहरूमा रङ्ग्याउने, कापी रङ्गाउने, नोट गर्दै जाने होइन त। त्यो नोट गर्दै जाँदाखेरि बिस्तारै पछि त्यो याद हुन्छ। सबै कुरा एकैचोटि पढ्छु भनेर सकिँदैन। सबै कुराहरू किताबका हरेक पाना पाना कण्ठ गर्दै अगाडि जान्छु भन्न थाल्नुभयो भने त्यो पनि गाह्रो हुन्छ, त्यो गर्नु हुँदैन होइन। हरेक पानाबाट तपाईँले कम्तीमा सुरु सुरुमा करिब करिब 20देखि 25% कुराहरू कण्ठ गर्दै अगाडि बढ्ने हो। त्यसो गऱ्यो भने आफूलाई नै इजी हुन्छ, नभए सबका सब कुराहरू काम पनि लाग्दैन र पढ्न पनि पर्दैन, बुझ्नुभयो नि। तपाईँहरूलाई त झन् 8वटा प्रश्न आउने हो, 8वटा प्रश्न हाम्रो चाहिँ यो प्रदेशतिर त्यतिमा पनि हामी चाहिँ अब ठुलो इफोर्ट लगाएर पढ्न पनि सक्दैनौँ होइन। त्यति सक्नुहुन्न, तपाईँको टाइम पनि छैन होइन। टाइम आफ्नो सब्जेक्टिभ विषयतिर उतातिर धेरै छ दिनुपर्ने कुराहरू, अझ यसैमा आइक्यू पनि राखेको छ होइन। त्यस कारणले त्यसरी अगाडि बढ्नुपर्छ। पछि 20को रुल अनुसार अगाडि बढ्ने है। ल सुरु गरौँ त। आज हामी नेपालको भूगोल, नेपालको भूगोल यो भनेको नेपालको भौगोलिक भन्ने पनि हो है। नेपालको के हो त? भौगोलिक भन्ने हो। ल ठिकै छ। नेपालको भूगोल अब विशेष गरेर हामीले यहाँ पढ्नुपर्ने नेपालको भौगोलिक अवस्थिति, धरातलीय स्वरूप, यहाँको हावापानी, यहाँको प्राकृतिक स्रोतहरू होइन, नदी नाला हिमाल, यसको बारेमा पढ्छौँ। सबैभन्दा पहिला हामी के गर्छौँ त भन्दा नेपालको चाहिँ हामी क्षेत्रफलबाट नै सुरु गर्छौँ। नेपालको क्षेत्रफल कति हो त? नेपालको क्षेत्रफल कति छ? नेपालको क्षेत्रफल कति छ भनेर सोध्यो भने अब यहाँ हामीले 1,47,181 वर्ग किलोमिटर भन्छौँ होइन त। त्यसै गरी माइलमा सोध्यो भने 56,827 वर्ग माइल भन्छौँ, वर्ग माइल है नेपालको क्षेत्रफल। नेपालको लम्बाइ चौडाइ है, नेपालको लम्बाइ कति छ भन्यो भने नेपालको लम्बाइको कुरा गऱ्यौँ भने हामीले चाहिँ पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ, 885 किलोमिटर छ पूर्वदेखि पश्चिम है, पूर्व पश्चिम हो यो। जस्तो यो हाम्रो नक्सा त यस्तो छ होइन, नक्सा यस्तो छ नि त, यस्तो नक्सा हो भने यो के हो त? लम्बाइ भनेको यो हो है, 885 लम्बाइ यो हो। त्यसै गरी चौडाइ छ हाम्रो, चौडाइ है, चौडाइ कति किलोमिटर छ त हाम्रो? चौडाइ हेर्नुहोस् त, चौडाइ कुनै ठाउँ फराकिलो छ, कुनै ठाउँ साँघुरो छ नेपालको। त्यस कारणले साँघुरो ठाउँ फराकिलो ठाउँ पनि छ, अलि मध्यम खालको पनि छ। त्यसकारण चौडाइ हाम्रो तीन प्रकारको हुन्छ है। चौडाइ कति प्रकारको हुन्छ त? चौडाइ तीन प्रकारको हुन्छ। चौडाइ हुन्छ एउटा चाहिँ औसतमा हुन्छ, औसत हाम्रो 193 किलोमिटर छ। अर्को बढीमा भन्ने छ, बढीमा कति छ त? बढीमा भनेको अब यता अलिक फराकिलो भागतिर कति छ भन्दाखेरि 241 किलोमिटर रहेको छ होइन। अब घटीमा भनेको कम फराकिलो अथवा साँघुरो भागतिर हो। घटीमा कति छ त भन्दाखेरि 145 किलोमिटर रहेको छ है, 145 किलोमिटर रहेको छ। यो कुरा हो खास।
सुन्नुहोस् न, त्यो टोटल एरिया अफ नेपाल भनेर अहिले अपडेट भएर 1,47,516 भएको होइन?
भएको छैन, त्यस्तो भएको छैन होइन। त्यो सामाजिक सञ्जालमा आयो होइन, त्यस्तो किताब छ भने त्यो रङ छ है अहिले। किन भन्दाखेरि एकपटक त्यो चाहिँ हाम्रो नयाँ नक्सा जारी भइसकेपछि 77 जेठ 5 मा नयाँ नक्सा जारी भयो। जारी भइसकेपछि लिम्पियाधुरा लिपुलेख आइसकेपछि के भयो त? त्यसमा चाहिँ मिडियाहरूमा नयाँ अब क्षेत्रफल पनि बढ्यो भनेर आयो। तर नापी विभागले हो, तपाईँहरूलाई त थाहा छ नेपालको आधिकारिक क्षेत्रफल भनेको कसले हो निकाल्ने? नापी विभागले हो। नापी विभागले के भन्यो त? यसरी क्षेत्रफल बाहिर राखेको कुराहरू आधिकारिक होइन, आधिकारिक अहिलेलाई यही हो, नयाँ क्षेत्रफल चाहिँ हामीले घोषणाको लागि यही नै हो भनेर भनेको छ है। त्यही भएर बजारको त्यो कुराहरू छैन अहिले। यो सोधिसकेको छ अहिले, त्योभन्दा पछि यसरी सोधिसकेको छ। र अहिले पनि नापी विभागको वेबसाइट गएर सर्च गर्नुभयो भने त्यहाँ यही हो। सरकारका जुनसुकै वेबसाइट सर्च गर्नुहोस्, सरकारको प्रतिवेदनमा यही छ। बजारको अनलाइन खबरमा आएको कुराहरू, रातोपाटीमा आएको कुराहरू लेखेर के काम छ? र कुनै मास्टरले लेख्यो, कुनै टिचरले लेखिदियो यो क्षेत्रफल नयाँ भनेर हुँदैन। फेरि सरकारको आधिकारिक वेबसाइटमा के छ त्यो कुराहरू हुन्छ। सरकारको आफ्नो प्रतिवेदनमा के छ, कुनै पनि सरकारी कार्यालयहरूले गलत नेपालको क्षेत्रफल नै गलत राख्न मिल्दैन, राख्ने बित्तिकै कारवाही भइहाल्छ। त्यस कारणले यही राखेका छन् है। ओके, ल यो के हो त? लम्बाइ चौडाइका कुराहरू हामी यहाँसम्म पुग्यौँ होइन त? ठिक छ। ल अब हाम्रो अवस्थिति पनि थाहा पाउनु पर्यो है। नेपालको अवस्थिति, नेपालको भौगोलिक अवस्थिति, नेपालको भौगोलिक अवस्थिति, भौगोलिक अवस्थिति भनेको दुईटा कुराहरू हुन्छ। भौगोलिक अवस्थिति भनेको भूगोलमा तपाईँहरूले पनि अब यो चाहिँ इन्जिनियरिङ पढ्ने कतै न कतै ल्याटिच्युड एन्ड लङ्गिच्युड पढ्नु भएको नै होला। र त्यसमा चाहिँ अक्षांश र देशान्तर भन्ने दुईटा कुराहरू हुन्छ। अक्षांश र देशान्तर। अक्षांश भूगोलमा अक्षांश भनेको पृथ्वीको इक्वेटर अथवा चाहिँ भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिएका काल्पनिक रेखा अक्षांश हुन्। र देशान्तर भनेको पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने रेखाहरू हुन्, देशान्तर रेखा। त्यसरी यिनी रेखाहरू चाहिँ पृथ्वीमा सबै ठाउँ फैलिएका छन्। अब नेपालको कहाँनिर छ, कुन कुन रेखालाई छुन्छ भन्ने कुराहरू जान्नु पर्यो है। यसमा चाहिँ अब नेपालको अक्षांश हो एउटा होइन, नेपालको अक्षांश। अब अक्षांश कति त भन्दाखेरि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट के हो त? 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म हो है, उत्तरी अक्षांशसम्म हो। किन उत्तरीबाट उत्तरी नै मैले भनेको छु, किन भन्दा नेपाल उत्तरी गोलार्धमा पर्छ। नेपाल कुन गोलार्धमा पर्छ? नेपाल कुन गोलार्धमा पर्छ भन्यो भने के भन्ने? गोलार्ध। नेपाल पर्ने गोलार्ध भनेको उत्तरी गोलार्ध है, दक्षिणी होइन, उत्तरी गोलार्धमा। नेपाल केमा पर्छ? उत्तरी गोलार्धमा पर्छ।
26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ है। ल देशान्तर हेरौँ है। देशान्तर कति छ त नेपालको भन्दाखेरि 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट, 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म, 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म। ओके, अब देशान्तरको हिसाबले नेपाल पूर्वीमा पर्यो, दुवै देशान्तर नेपाल के हुन् त? पूर्व हुन् है। ल लेख्नुहोस्, पानी त्यसो है।
इन्टरफेस डिफ्रेन्ट आयो।
हेलो नरेश, म्युट गर्नु, म्युट गर्नु।
कटाइदे कटाइदे। साग हो क्या साग? साग हो क्या? क्याको? अर्को होइन? भइगयो त्यस्तो। पालङको ठिकै लाग्दैन।
ए म्युट गर्नु त म्युट। तपाईँहरू चाहिँ नरेश कार्की भन्ने देखिरहेछ अगाडिपट्टि, आउने बित्तिकै म्युट गर्ने क्या तपाईँहरू चाहिँ।
पालङको। मेरो जाली हो।
लक्ष्मी भट्ट,
के हो?
म सबैलाई म्युट गरिदिएँ है तपाईँहरू चाहिँ, फेरि सरलाई नै म्युट हुन्छ कि, त्यही कारणले गर्दा हो। लक्ष्मी भट्ट सुन्ने त तपाईँहरू चाहिँ म्युट गर्ने त, सबैलाई म्युट गरेपछि ऊ हुन्छ क्या त भट्ट। ल
सर, त्यो देशान्तरको बारेमा एकचोटि फेरि भनिदिनु त।
ल हेर्नुहोस्, देशान्तर र अक्षांश भनेको के हो त भन्दाखेरि पृथ्वीमा खिचेका काल्पनिक रेखाहरू हुन्। बुझ्नुभयो? यो त बुझ्नु भएको छ। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, 80 डिग्री 4 मिनटबाट 88 डिग्री 12 मिनट पूर्वी देशान्तर है। यो हो। तपाईँलाई म थोरै अक्षांश देशान्तर ल, यो हामीले पहिल्यै पढेको कुरा, अलिकति थोरै टेक्निकल कुरा पनि छ। ल, यो पृथ्वी हो है, यो पृथ्वी हो है। यसमा चाहिँ भूगोलविदहरूले यो भूगोल अध्ययन गर्न सजिलो होस् भनेर केही काल्पनिक रेखाहरू खिचेका छन्, केही काल्पनिक रेखाहरू खिचेका छन्। अब यो भूमध्य रेखा हो अथवा इक्वेटर हो भन्ने विषयमा तपाईँलाई थाहा छ। पृथ्वीको मध्य भागबाट जाने होइन, यसरी मध्य भागबाट पूर्वदेखि पश्चिम खिचिएको एउटा के हो त, यो रेखा के हो त साथीहरू भनेपछि भूमध्य रेखा हो। यो भूमध्य रेखासँग यसरी समानान्तर हुने गरी खिचेका अरू रेखाहरू के हुन् त भन्दाखेरि यी रेखाहरू के हुन् त भन्दाखेरि अक्षांश हुन्। यिनी रेखाहरू के हुन् त अक्षांश रेखा हुन्, भूमध्य रेखासँग समानान्तर हुने गरी खिचेका। अब यिनीहरू पूर्वदेखि पश्चिम खिचेका हुन्छन्, तर गोलार्ध कुन कुन गोलार्धमा हुन्छन् त भन्दा उत्तरी र दक्षिणी गोलार्धमा खिचेका हुन्छन्। अब यिनीहरूलाई डिग्रीमा नापिन्छ। तपाईँलाई स्पेसल्ली भनौँ भने यिनीहरूलाई मापन गर्ने केमा हो त भन्दाखेरि डिग्रीमा, मिनट र सेकेन्डमा मापन गरिन्छ। अब यहाँ हामीले यो डिग्री भयो, अलिकति सेकेन्ड के अरे यो मिनट भयो, र योभन्दा बढी भयो भने के हुन्छ त भन्दा योभन्दा अलिकति बढी भयो भने देखिरहेको तल सेकेन्ड पनि हुन्छ। अब यो जहिले पनि यो 0 डिग्रीको हुन्छ, योभन्दा माथितिर 1 डिग्री, 2 डिग्री, 3 डिग्री होइन, 4 डिग्री, 5 डिग्री हुँदै हुँदै यहाँ माथि 90 डिग्रीसम्म पुग्छ। तलतिरपट्टि पनि त्यही नै हो। अब यो 0 डिग्री हो, 1 degree, 2 degree, 3 degree, 4, 5 degree, 6 degree हुँदै जान्छ। अब हामीलाई चाहिएको के हो त भन्दाखेरि नेपाल कति डिग्री अक्षांशमा छ। यी सबै रेखाहरू के हुन्? अक्षांश हुन्। यी सबै रेखाहरू के हुन्? अक्षांश हुन्। अब नेपालको कुरा गर्नुहुन्छ भने नेपाली यहाँनिर छ, उत्तरी गोलार्धको यहाँनिर छ होइन। अब यो यहाँनिर छ भन्नुको मतलब के हो त भन्दाखेरि यो यहाँबाट सुरु भएर यहाँसम्म गएर अन्त्य हुन्छ, यो बिन्दुबाट सुरु भएर यहाँ गएर अन्त्य हुन्छ। भनेको 26 डिग्री यो तल्लो रेखा भयो होइन, हामी यसलाई 26 डिग्री मानौँ ल। यो 26 डिग्री के हो? यो तल्लो रेखा चाहिँ 26 डिग्री हो। माथिल्लो रेखा के हो त? 30 डिग्री हो। यो के हो त? 30 डिग्री हो। बुझ्नुभयो त? ल, यही 26 डिग्री 30 मिनटसम्मको के भयो त? अब यो नेपालको भयो। यो दक्षिणी बिन्दु हो। फेरि 26 कमवाला के हुन्छ? दक्षिणपट्टि हुन्छ। बढीवाला के हुन्छ? बढीवाला उत्तरपट्टिको हुन्छ। हेर्नु 26, किन भन्दा हेर्नुहोस् 0बाट 1 2 3 4 बढ्दै बढ्दै 90सम्म गएको छ नि त उत्तरी गोलार्धमा। नेपाल कुन गोलार्धमा छ? उत्तरी गोलार्धमा छ, त्यस कारणले हो। अनि नेपाललाई उत्तरी अक्षांश किन भन्नु त भन्दाखेरि यो भूमध्य रेखाभन्दा माथिल्लोपट्टिका सबै रेखाहरू के हुन्? उत्तरी अक्षांश हुन्। बुझ्नुभयो नि? जस्तो भूमध्य रेखाभन्दा माथिल्लोपट्टिको सबै भन्नाले यी सबै पऱ्यो 90वटा, यी उत्तरी अक्षांश हुन्। भूमध्य रेखाभन्दा तलतिरपट्टिका यी सबै दक्षिणी अक्षांश हुन्। त्यसकारण नेपाल उत्तरी अक्षांशबाट सुरु भएर उत्तरी अक्षांशमै सकिन्छ, यहाँनिरबाट यहाँनिर हो। ल, यो उत्तरी अक्षांश भयो। अब देशान्तर हेरौँ तपाईँहरूलाई। देशान्तर, अब देशान्तर भनेको के हो त? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवहरू यसरी जोड्ने काल्पनिक रेखाहरू। यो प्रधान मध्याह्न रेखा हो। यसैसँग अब आधार मानेर खिचेको हुन्छ यसरी है, अर्धवृत्ताकार हुन्छन् यिनीहरू। ल हेर्नुहोस्, जसरी अघि हामीले यहाँनिर चाहिँ यसलाई 0 डिग्री मान्यौँ, ऊ त्यसलाई 0 डिग्री मान्यौँ, यसलाई 0 डिग्री। अब यसै गरी यो 1 डिग्री, यो 2 डिग्री, यो 3 डिग्री हुँदै हुँदै हामी यसलाई चाहिँ यो अब कति हो त? यो 80 डिग्री, यो हुँदै हुँदै यहाँसम्म जान्छ, 180सम्म सकिन्छ है। यतापट्टि पनि 1 डिग्री, यो 2 डिग्री हुँदै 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 180 डिग्रीसम्म गएर सकिन्छ। 180 डिग्री, जम्मा 180 डिग्रीसम्म हुन्छ देशान्तर रेखा। भनेपछि हाम्रो यो रेखा अब र यो रेखा चाहियो। यो रेखा भनेको यतापट्टिको यो रेखा भनेको 80 डिग्रीको छ, यो रेखा कति डिग्रीको छ? 80 डिग्रीको छ। यतापट्टिको रेखाहरू यो है, यो 80 डिग्रीको छ भने यतापट्टिको यो रेखा कति हो त? 88 डिग्रीको छ। भनेपछि अब हेर्नुहोस्, यो हाम्रो यहाँभन्दा यतापट्टिको सबै के हो? पूर्वी गोलार्धमा हो। त्यसकारण यी सबै देशान्तर रेखाहरू के हुन्छन् त? पूर्वी देशान्तर हुन्छन्। किन भन्दा नेपाल त पूर्वमा परेको छ। यी सबै यतापट्टिका रेखाहरू के हुन् त? पश्चिमी देशान्तर हुन्। पश्चिमी देशान्तर हुन्। के हुन्छन् त भन्दाखेरि ल हेर्नुहोस्, त्यस कारणले नेपाल 80 डिग्रीबाट सुरु भएर 88 डिग्रीमा गएर सकिएको छ। 80 डिग्री पूर्वी देशान्तरबाट है 88 डिग्री पूर्वी देशान्तरसम्म। अब नेपालको पश्चिमी बिन्दु कुन हो भन्यो भने के भन्ने? नेपालको पश्चिमी बिन्दु यो हुन्छ 80 डिग्री 4 वाला पश्चिमी बिन्दु, 88 डिग्री 12 वाला अझै उतापट्टि के हो पूर्वी बिन्दु यो हो। लेख्नुहोस् लेख्नुहोस् है, यो नेपालको दक्षिणी बिन्दु, यो नेपालको पूर्वी बिन्दु, यो नेपालको पूर्वी बिन्दु, यो नेपालको दक्षिणी बिन्दु, यो नेपालको पूर्वी बिन्दु, यो नेपालको के अरे पूर्वी बिन्दु भन्छ उत्तरी बिन्दु हैन, दक्षिण पछि उत्तरी बिन्दु, यो नेपालको पश्चिमी बिन्दु, पश्चिमी बिन्दु र 88 डिग्री 12 मिनट पूर्व वाला देशान्तरमा 0 डिग्री भनेको ठ्याक्कै उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म जान्छ। यो प्रधान मध्याह्न रेखा भनिन्छ यसलाई। यो अमेरिका के अरे लन्डनको ग्रिनविच भन्ने ठाउँबाट जान्छ। ल अब यसैका आधारमा हेर्नुहुन्छ भने नेपालको पूर्वी बिन्दु कुन हो त? नेपालको पूर्वी बिन्दु कुन हो त?
झापाको।
नेपालको पूर्वी बिन्दु भनेको ताप्लेजुङ। ताप्लेजुङको कतै ओलाङ चुङ्गोला पनि लेखेको छ, लेलै पनि लेखेको छ है। ल ओलाङ चुङ्गोला, धेरै ठाउँमा ओलाङ चुङ्गोला छ, ओलाङ चुङ्गोला है। पश्चिमी बिन्दु कुन हो त नेपालको? पश्चिमी बिन्दु कुन हो त भन्दा नेपालको कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा। पश्चिमी बिन्दु नेपाल कञ्चनपुरको दोधारा। दक्षिणी बिन्दु कुन हो त नेपालको? झापाको लोधावरी। उत्तरी बिन्दु कुन हो त नेपालको? नेपालको उत्तरी बिन्दु कुन हो त? हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। यही कुराहरू हुन् है। अघि हामीले पढेको अक्षांश देशान्तर भनेर पढ्यौँ, बिन्दुहरू। अहिले अब ठ्याक्कै ठाउँ पढेर पढ्यौँ। डिग्री भन्नुहुन्छ भने अघि
सर, त्यो उत्तरी बिन्दुको हुम्लाको के भन्नुभयो अरे?
हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। ल हेर्नुहोस्, डिग्री अघिको डिग्री यसमा लेख्यो भने यहाँ हेर्नुहोस् त, अघिको डिग्रीलाई यसमा लेख्ने हो भने सबैभन्दा दक्षिणी बिन्दु कुन हो त? हाम्रो दक्षिणी बिन्दु 26 डिग्री 22 मिनटवाला यो हो, 26 डिग्री 22 मिनटवाला यो हो है। त्यसरी 30 डिग्री 27 मिनटवाला यो हो, 30 डिग्री 27 मिनटवाला उत्तरी बिन्दुवाला भयो। ल पश्चिमी बिन्दु भनेको 80 डिग्री 4 मिनटवाला के हो त? पश्चिमी बिन्दु हो। 88 डिग्री 12 मिनट के हो त? 88 डिग्री 12 मिनट हाम्रो पूर्वी बिन्दु हो है। ल यो पनि ख्याल गरौँ। ठिक छ, लेखिसिद्धाउनु भयो। अब यहाँ तपाईँलाई प्रमाणिक समय भन्ने जान्नुपर्छ है। प्रमाणिक समय, नेपालको प्रमाणिक समय, प्रमाणिक समय एकचोटि प्रमाणिक समय भनेको के हो त्यो बुझ्नुहोस्। जस्तो पृथ्वी हरेक दिन पूर्वबाट पश्चिमतर्फ घुमेको छ हो, हरेक दिन के घुमेको छ त? के अरे पश्चिमबाट पूर्वतर्फ, पश्चिमबाट पूर्वतर्फ यसरी के गरेको छ? पृथ्वी घुमेको छ, क्लोकवाइजमा घुमेको छ। यसरी घुमिरहँदा यहाँ जति छन् यो चाहिँ यहाँ रेखाहरू राखेको छ हो, देशान्तर रेखाहरू छन्, यी रेखाहरू उसले पार गर्दै गइरहेको छ। 24 घन्टामा अब कति रेखा पार गर्छ भन्यो भने 360 डिग्री देशान्तर रेखा पार गर्छ 24 घन्टामा। अथवा चाहिँ के त भन्दा 360 डिग्री घुम्न पृथ्वीलाई कति लाग्छ भन्नुको मतलब के हो त भन्दाखेरि 24 घन्टा हो। जस्तो यो 180 देशान्तर रेखा यतापट्टिको, यतापट्टि 180 देशान्तर रेखा गरेर 360 डिग्री भयो नि त। हो, पृथ्वीलाई 360 डिग्री घुम्न 24 घन्टा लाग्छ। अब 1 डिग्री घुम्न कति लाग्छ त भन्दाखेरि त्यही हिसाब गर्दै निकाल्यो भने 4 मिनट लाग्छ। भनेपछि पृथ्वी यो 1 डिग्री देशान्तरबाट अर्को डिग्री देशान्तरमा जान 4 मिनट, अर्को डिग्रीमा जान 4 मिनट, अर्को डिग्रीमा जान 4 मिनट, भनेपछि यतातिरको 180मा 12 घन्टा लगाउँछ। यसरी हेर्दाखेरि यतापट्टि 180मा 12 घन्टा लगाउँछ पृथ्वीले घुम्नलाई। भनेपछि यो हरेक डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्ने भएको हुनाले कुनै पनि देशको समय भनेको के हुन्छ त, कुनै पनि ठाउँको समयमा एकरूपता हुँदैन। त्यो तपाईँको हरेक किलोमिटरमा यो समय फरक पर्छ, समय फरक पर्छ नै। पूर्वतिर जानुभयो भने त्यो समय चाँडो हुन्छ, पश्चिमतिर जानुभयो भने त्यो समय ढिलो हुन्छ, हैन? यही यहाँ पूर्वको समयको कुरा गर्नुहुन्छ भने यहाँको समय चाँडो हुन्छ, पश्चिमको समयको कुरा गर्नुहुन्छ भने यहाँको समय ढिलो हुन्छ। किन त भन्दा पूर्वबाट सूर्य उदाउँछ र घुम्ने कता हो त भन्दाखेरि यसरी पहिला पश्चिमबाट पूर्वतिर घुमेको छ पृथ्वी। घुमाएको कारणले गर्दाखेरि यहाँ पूर्वको समय जहिले पनि छिटो हुन्छ। जापानको समय छिटो हुन्छ, उहाँ अमेरिकाको समय एकदमै ढिलो हुन्छ। अमेरिकामा अब अहिले रात पर्न सुरु गर्यो भनेको मतलब के हो त, हाम्रोमा यहाँ चाहिँ उज्यालो हुनु सुरु भयो। अब यहाँ उज्यालो अमेरिकामा कति बेला हुन्छ त, अब एक दिन पछि हुन्छ। बुझ्नुभयो त? हाम्रोमा यहाँ अहिले घाम लाग्यो, अब अमेरिकामा कति बेला घाम लाग्छ त भनेको अब एक दिन पछि लाग्छ, भनेको एक दिनसम्म ढिलो भयो। यहाँबाट यहाँसम्म यो अमेरिका हो नि त, यो एक दिन ढिलो हुन्छ। हो, यही कुरा हो समय। घाम अमेरिकामा ढिलो लाग्छन् भनेको हो त्यो। घुम्दै पृथ्वीले घुम्दै जानु पर्यो नि त, अनि त्यस कारणले
सर, त्यो 1 डिग्री बराबर के 1 मिनट बराबर 4 डिग्री भन्ने छ नि, त्यो के हो त्यो भने?
1 डिग्री देशान्तर पार गर्न पृथ्वीलाई कति समय लाग्छ त भन्दाखेरि 4 मिनट समय लाग्छ है। अथवा 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ भनेको के हो त, 4 मिनट हो। हो, यसरी 4 मिनट समय फरक पर्ने भयो होइन त। ल हेर्नुहोस् त प्रमाणिक समय। अब हामी नेपालको प्रमाणिक समय है, अरूको होइन, नेपालको। नेपालसँग कतिवटा देशान्तर छन् थाहा पाउनु भयो? 80 डिग्री 4 मिनटबाट 80 डिग्री यता लेखौँ है यसलाई। नेपालसँग 80 डिग्री 4 मिनटबाट सुरु भएर 88 डिग्री 12 मिनटसम्म भनेपछि कम्तीमा नेपालसँग कति डिग्री रहेछ नि त, 8वटा डिग्री भयो। 80बाट 88सम्म 8वटा। 1 डिग्री देशान्तर पार गर्न पृथ्वीलाई 4 मिनट लाग्छ। यसरी हेर्दाखेरि त 8 चौको 32 भनेपछि नेपालको यो पश्चिमी बिन्दुबाट यो पूर्वी बिन्दुसम्म अथवा कञ्चनपुरको दोधारादेखि त्यो ताप्लेजुङको ओलाङ चुङ्गोलासम्म त नेपालको समय कति फरक पर्दैछ त, 32 मिनट भन्दा बढी, अझ न्यूनतम 32 मिनट समय फरक पर्छ। यो मतलब भनेको आधा घन्टा समय फरक पर्छ। हो, ए आधा घन्टा समय फरक पर्ने भयो र पश्चिमका मान्छेले एउटा समय मान्ने भए, अब पूर्वका मान्छेले एक समय मान्ने भए, कुनै राष्ट्रिय ओकेजन अथवा केही काम गरौँ, चुनाव गरौँ, अर्को केही गरौँ भनेपछि कुन समयलाई मान्ने त? त्यस कारणले यस्तो भेरिएबल नहोस् भनेर प्रमाणिक समय तोकिन्छ। प्रमाणिक समय भनेको कुनै पनि देशको अब यति धेरै अक्षांश रेखाहरूमध्ये कुनै एउटा अक्षांश रेखालाई चाहिँ आधार मान्ने, सम्भवतः त्यो अक्षांश के सरी यति धेरै देशान्तर रेखाहरूमध्ये कुनै एउटा देशान्तर रेखालाई आधार मान्ने, त्यो देशान्तर रेखा सम्भवतः त्यो देशको मध्य भूभागबाट गएको हुनु पर्यो होइन, मध्य भागबाट गएको हुनुपर्छ, पोसिबल भए मध्यबाट होइन। त्यस्तो देशान्तर रेखाको आधारमा निर्धारण गरिन्छ कुनै पनि देशको समय र त्यो समय के हुन्छ त भन्दाखेरि त्यो देशको लागि प्रमाणिक समय हुन्छ है। प्रमाणिक समय भनेको देशमा एउटा देशान्तर रेखालाई आधार मानेर त्यो देशभरि लागू हुने समयलाई के भनिन्छ त, प्रमाणिक समय भनिन्छ। ल, अब यति धेरै देशान्तर 80 देखि 88 सम्मका देशान्तर मध्ये नेपालको प्रमाणिक समय भनेको यी 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेको छ। के छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई के मानेको छ त? रेखालाई आधार मानिएको छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानिएको छ। यो देशान्तर रेखा कहाँ भएर जान्छ त? यो रेखा गौरीशङ्कर हिमाललाई काटेर जान्छ। कहाँ पर्छ गौरीशङ्कर हिमाल? यो रेखा दोलखा जिल्लामा पर्ने दोलखा जिल्लाको गौरीशङ्कर हिमाल भएर जान्छ। बुझ्नुभयो त? गौरीशङ्कर हिमाललाई काटेर जान्छ। यो रेखा दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई के गर्छ त? काटेर जान्छ। यसको मतलब के त? गौरीशङ्कर हिमालको अक्षांश देशान्तर रेखा 86 डिग्री 15 मिनट। कहिले कतै त्यसरी पनि सोध्न सक्छ होइन। यो हाम्रो नेपालको प्रमाणिक समय कहिले निर्धारण गरेको हो? 2042 वैशाख 1 गते। 2042 वैशाख 1 गते। ल है, 86 डिग्री 15 डिग्री पूर्वी 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरेको छ। कुन हिमाललाई काटेर जान्छ त्यो रेखा? गौरीशङ्कर हिमाललाई काटेर जान्छ। कहिले निर्धारण गरेको हो? मिति निर्धारण मिति कहिले हो त भन्दाखेरि 2042 वैशाख 1 गते। 2042 वैशाख 1 गते। 2042 वैशाख 1 गते यसलाई निर्धारण के अरे चाहिँ आधार मानेको हो, निर्धारण गरेको हो है। ल, मुख्य कुराहरू यही नै हो। र अर्को थाहा पाउनुपर्ने कुरा के हो त भन्दाखेरि नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा GMT भन्दा ढिलो छ कि चाँडो छ होला त? ल भन्नुहोस् ल। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा, सर स्क्रिन आउँदै छैन सर, पेन सरलाई पेन गर्नु। ल भन्नुहोस् ल, खै तपाईँहरूको खै लजिक, ल कमेन्ट हान्नु पर्यो। नेपालको प्रमाणिक समय GMT भन्दा ताप्लेजुङको लेले भइनर भन्नुभएको छ, त्यो पनि हो, त्यसलाई पनि मानेको छ। फेरि अब नेपाल परिचयमा ओलाङ चुङ्गला छ। नेपालको प्रमाणिक समय GMT भन्दा छिटो छ, एकदम छिटो छ। हो, कतिले छिटो छ ल भन्नुहोस् त, कतिले छिटो छ, कति समयले छिटो छ?
सर GMT भनेको के हो?
GMT भनेको ग्रिनविच मिन टाइम है। GMT भनेको ग्रिनविच मिन टाइम। किन ग्रिनविच मिन टाइमलाई हामी आधार मान्छौँ त? अरूभन्दा पनि लेखे हुन्थ्यो होइन, ग्रिनविच मिन टाइमलाई नै आधार मान्छौँ, कारण त्यो पृथ्वीको मध्य भागमा छ। अघि मैले एउटा चाहिँ यो प्रधान मध्याह्न रेखा खिचेको थिएँ नि, त्यो प्रधान मध्याह्न रेखा ठ्याक्कै GMT भएर जान्छ उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म। त्यस कारणले त्योबाट पूर्वतिर र त्योबाट पश्चिमतिर भन्ने विश्वमा मान्यता छ के GM Greenwich भन्दा पूर्वतिर र ग्रिनविच भन्दा पश्चिमतिर भन्ने मान्यता छ। त्योभन्दा पूर्वतिरको समय चाँडो, त्योभन्दा पश्चिमतिरको समय ढिलो हुन त। ढिलो अब चाहिँ हरेक ठाउँको पश्चिमतिरको समय ढिलो नै हुन्छ। मेरो मभन्दा थोरै पश्चिमपट्टिको समय पनि ढिलो नै हो। त तुलनात्मक रूपमा अब मापन गर्ने भनेको GM अथवा ग्रिनविचबाट है। नेपालको प्रमाणिक समय GMT भनेको के हो त? ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चाँडो छ अथवा छिटो छ अथवा चलाक छ। बुझ्नुभयो त? नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चाँडो स्ल्यास छिटो अथवा चलाक, यही कुरा हो। ल, लालकृष्ण यादवजीले, महेन्द्र बहादुर मल्लजीले यो चाहिँ 8 घन्टा 55 मिनट ढिलो भन्न मिल्दैन सर भन्नुभएको छ। यस्तो हुँदैन है। 5 घन्टा 45 मिनट चलाक छ भनेको। अब नेपालको प्रमाणिक समय जिएमटी भन्दा 5 घन्टा 45 मिनट चलाक छ भन्नुको मतलब त्यो पनि जिएमटी को समय पनि 5 घन्टा 45 मिनट ढिलो छ भन्ने हो। त्यस्तो 18 आवर भन्ने हुँदैन है। ल, नेपालको सिमाना, नेपालको सिमाना है, नेपालको सिमाना है। नेपालले कति देशसँग सिमाना छोएको छ? दुईवटा देशसँग, चीन र भारतसँग। चीन र भारतसँग सिमाना छोएको छ। चीनसँग नेपालको सिमाना, चीनसँग नेपालको सिमाना कति जोडिएको छ त भन्दा नेपालको सिमाना 1236 किलोमिटर जोडिएको छ। भारतसँग नेपालको सिमाना, भारतसँग नेपालको सिमाना 1690 किलोमिटर जोडिएको छ। अनि जम्मा नेपालको अन्तर्राष्ट्रिय सिमाना, जम्मा सिमाना नेपाल कति भयो त? बाह्य, बाह्य भनेको के त? अन्य देशसँग जोडिएको 2926 किलोमिटर भयो बाह्य सिमाना है। अथवा अन्तर्राष्ट्रिय सिमाना नेपाल कति छ भन्यो भने के भन्ने त?
कस्तो सर अन्तर्राष्ट्रिय भने सबै दुइटै गरेर नेपाल र के अरे चिन र भारत गरेर।
हजुर हजुर हो, यही कुरा जोड्यो भने के आउँछ त? 2926 किलोमिटर आउँछ है जम्मा। अथवा बाह्य सिमाना नेपालको सीमारेखाको परिधि वरिपरिको हो, यो वरिपरिको नेपालको जुन सिमाना छ नि वरिपरिको लम्बाइ यो निकालेको यसरी किन है 2926। अब यो माथि माथि चाहिँ चिनसँग जोडेको छ होइन, उत्तरतिर चीन भइहाल्यो, पूर्व पश्चिम र दक्षिणपट्टि के छ त भारत छ, यतापट्टि के छ त भारत छ होइन त। भारतसँग धेरै सिमाना छोएको छ, चीनसँग कम सिमाना छोएको छ। चीनसँग के छ त कम सिमाना छ। बुझ्नुभयो नि? ल, यो कुरा भयो है। अब चीन र भारतपछि यदि तपाईँले चाहिँ अर्को नजिकको देश चाहियो भने कुन देश हो ल भन्नुहोस् त?
चीन र भारतपछि अर्को नजिकको देश कुन हो नेपालको? ल भन्नु छिटो, यो सोध्ने
बङ्गलादेश।
बङ्गलादेश सर, बङ्गलादेश 26 किलोमिटर।
हो, बङ्गलादेश हो। गुड, बङ्गलादेश, बङ्गलादेश हो, तर
सर, नजिकको राजधानी भनेपछि ढाका हो कि थिम्पू हो?
भन्नुभयो कि किलोमिटर फरक भन्नु? हजुर,
नेपालदेखि नजिकको राजधानी भनेपछि ढाका कि थिम्पू?
सर, कता हराउनु भयो?
हजुर, मेरो सर म्युटमा हुनुहुन्छ।
ओके, ल हेर्नुहोस् त, नेपालबाट अर्को नजिकको देश भनेको अब यो चीन र भारतपछि कुन हो त भन्दाखेरि बङ्गलादेश 27 किलोमिटर है, बङ्गलादेश 27 किलोमिटर। भुटान कति त? चौथो नजिकको देश, अब तेर्सो पछि यो चौथो नजिक देश भुटान 32। अब राजधानी, सार्क देशको राजधानीको कुरा गर्ने हो भने थिम्पू, भुटानको थिम्पू के त सबैभन्दा नजिक पर्छ, 400 किलोमिटर। त्यसै गरी अर्को छ यहाँ, त्यसै गरी अर्को के छ त भन्दाखेरि नेपाल त भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित राष्ट्र भयो। नेपालबाट चाहिँ
सर, यो 27-32 किलोमिटर के हो सर? हल्का सुन्दैन।
नेपालबाट दूरी बङ्गलादेशसम्मको दूरी 27 किलोमिटर, भुटानसम्मको दूरी है, नेपालदेखिको दूरी। बङ्गला के चाहिँ चीन र भारत पछिको तेर्सो नजिकको देश कुन हो? नजिक भनेपछि त अब हामी दूरी चाहियो नि त, अनि चौथो नजिकको देश कुन हो? भुटान हो, दूरी चाहियो। अब राजधानी नजिकको कुरा हेर्ने हो भने कुन हो त? थिम्पू हो। हामी भारत हो, भारतको नयाँ दिल्ली हो भन्न मिल्दैन है, फेरि भुटानको थिम्पू हो। यो चाहिँ सिमानाको कुराहरू है। त्यसपछि अर्को भनेको चाहिँ नेपालबाट समुद्रसम्मको दूरी, नेपालदेखि समुद्रसम्मको दूरी कति छ भन्यो भने के भन्ने त? समुद्रसम्मको दूरी, किन भन्दा नेपाल त भूपरिवेष्टित देश हो, समुद्रसम्मको दूरी कति छ त? नेपालदेखि समुद्रसम्मको दूरी। अब समुद्र भनेको कुन हो त? कुन समुद्र? बङ्गालको खाडी। के रे? बङ्गालको खाडी। नेपालदेखि समुद्रसम्मको दूरी, समुद्र भनेको नजिकको समुद्र भने हो। नेपालदेखि नजिकको समुद्र कुन हो? बङ्गालको खाडी। हिन्द महासागरमा पर्ने बङ्गालको खाडी नेपालबाट कति किलोमिटर टाढा छ भन्यो भने 1127 किलोमिटर टाढा छ। नेपालदेखि समुद्रसम्मको दूरी, बङ्गालको खाडी कति छ त? 1127 किलोमिटर छ। इम्पोर्टेन्ट कुरा यो हो है। सिमानाकै कुरा गर्दाखेरि अब हामी अर्को कुराहरू पनि पढ्छौँ। के कुरा?
नेसनल एकाडेमी बिचमा नबोल्नु होला, बिचमा बोल्नुभयो भने तपाईँको चाहिँ ब्ल्याक स्क्रिन ब्ल्याक आउँछ, त्यस कारणले नबोल्नु होला भन्ने खबर आएको छ है, नबोल्नु होला है त। तपाईँलाई म्युट थोरै विद्यार्थी भएर सायद अनम्युट राख्ने अप्सन पनि दिएको छ, म्यासेज गरे हुन्छ। ल, अर्को कुरा भनेको अब के हो त भन्दा यहाँ चाहिँ अब यो देशहरू चीन र भारतलाई छुने देश कति छन्, के जिल्लाहरू कति छन् नेपालका, हैन? नेपालका जिल्ला र छिमेकी देश। सजिलो तरिकाले तपाईँलाई म यहाँ सिकाउँछु, हेर्नुहोस् है। नेपालका जिल्ला र छिमेकी देश। अब छिमेकी देशलाई यहाँ राखौँ, अर्को छिमेकी देशलाई यहाँ राखौँ। एउटा हो चाइना, चीन, अर्को हो भारत। चीन र भारतलाई एकसाथ छुने जिल्ला भनेका दुईवटा छन्। चीन र भारतलाई एकसाथ छुने जिल्ला भनेका दुईवटा, चीनलाई मात्र छुने जिल्ला भनेका 13वटा, भारतलाई मात्र छुने जिल्ला भनेका 25वटा। यो भारतलाई मात्र छुने, यो चीनलाई मात्र छुने, चीनलाई मात्र छुने। यो भनेको चीन र भारतलाई एकसाथ छुने, चीन र भारतलाई एकसाथ छुने, चीन र भारतलाई एकसाथ छुने भनेको के हो त भन्दाखेरि यो चाहिँ यहाँ दुईवटा जिल्ला छन्, यो यहाँ ताप्लेजुङ, यो दार्चुला। अब चीन यहाँबाट आउँछ र यहाँसम्म छुनेर जान्छ र यसपछि के हो त भारतले छुन्छ। यो भारत हो, यो के हो त चीन हो, अनि यो चाहिँ ताप्लेजुङ हो, यो ताप्लेजुङ हो, यो के हो त दार्चुला हो, यो दार्चुला हो। भनेपछि यी दुईटा जिल्ला मात्रै यस्ता जिल्ला हुन्, दुवै देशलाई छुन्छन्। चीनलाई पनि छुन्छन् माथिल्लोपट्टि, तल्लोपट्टि भारतलाई पनि छुन्छन् यी जिल्लाहरू है दुईटा। भनेपछि के हुन् त दार्चुला र ताप्लेजुङ हो। दार्चुला र ताप्लेजुङ दुईटा जिल्लाहरू, यो त सबैलाई थाहा होला डाटा। अब 13वटा चीनलाई मात्र छुनेछन्, 25वटा भारतलाई मात्र छुनेछन्। 25वटा के छन्? भारतलाई मात्र छुनेछन्। अब भारतलाई छुने जम्मा जिल्ला कति हुन् भन्यो भने यो सबै जोड्न पाइयो, 25 + 2 27 हुन्छ। चीनलाई छुने जम्मा कति हो भन्यो भने 13 + 2 15 हुन्छ। तर चीनलाई मात्र भनेको के हो त भन्दाखेरि चीनलाई मात्र भनेको यहाँनिर मात्रै हो, यो भारतसँग यिनको केही रिस्ता छैन भनेको के सरी यहाँनिर चीनलाई मात्र छुने भनेको यहाँ पर्यो। अब यहाँनिरबाट फेरि भारतलाई पनि छुन थालिहाल्छ। तल्तिरपट्टि भारतलाई मात्र छुने भने चाहिँ यस्तो यस्तो सिमाना पर्ने हो। यस्ता भारतलाई मात्र छुने 25वटा, चीनलाई मात्र छुने 13वटा। यो चाहिँ के हो त जिल्लाको कुरा हो, यो जिल्लाको कुरा र प्रदेशको कुरा पनि जानिहाल्नु। प्रदेश लेख्नुभयो, यो पहिले यो लेखेर सिद्ध्याउनुहोस्।
सर 13वटा जिल्ला कुन कुन हो भनेर त सोध्दैन नि?
सोध्दैन त्यस्तो, त्यो धेरै भइहाल्छ, गाह्रो भइहाल्छ। तर फेरि यस्तो छ, हिमाली जिल्ला भएर पनि अब प्राय हिमाली जिल्लाले चीनलाई छुने हुन्, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने कुन हो भन्दा पनि सोध्न सक्छ। चीनलाई नछुने कति छन् भने 6वटा है। हिमाली जिल्ला भएर पनि चीनलाई नछुने कति छन् त 6वटा छन्।
हिमाली जिल्ला भएर पनि चिनलाई नछुने कति छन् त? 6वटा छन् है। बाजुरा कामेहरू भनेर सम्झिने, बाजुरा कामेहरू हिमाली जिल्ला भएर पनि चिनलाई नछुने। अब यति धेरै डिप पारेर तपाईँलाई प्रश्न आउँदैन फेरि, त्यस कारणले मैले लेखिनँ। 6वटा भन्ने सम्झिने भइहाल्यो। तपाईँहरूलाई सिर्फ यो दुईवटा अथवा यो बिचमा नाम सोधेपछि दुईवटा, नभए यो सङ्ख्याहरू यति सोध्न चाहिँ सक्छ है। अब हामी यही कुराहरू के गर्छौँ त? प्रदेशतिर लगेर राख्छौँ, प्रदेशतिर है। नेपालका प्रदेशहरू 7वटा प्रदेश छन्। अब हामीसँग नेपालका जिल्लाको ठाउँमा नेपालका प्रदेश बनाइदिनुहोस्। यहाँ नेपाल जिल्लाको ठाउँमा यहाँ प्रदेश बनाइदिनुहोस्, नेपाल जिल्लाको ठाउँमा प्रदेश बनाइदिनुहोस्। 7वटा प्रदेश छन्। चिनलाई मात्र छुने प्रदेश कुन हो? यो एकवटा छ, कर्णाली हो। चिनलाई मात्र छुने प्रदेश कुन हो त? कर्णाली हो, होइन? भारतलाई मात्र छुने दुईवटा छन्, मधेस र लुम्बिनी, मलु हो। दुईवटा छन्। कति छन्? दुईवटा छन्, मधेस र लुम्बिनी। मलु भनेर सम्झिने, मधेस र लुम्बिनी प्रदेश। अब बिचमा चारवटा भयो, बिचमा कति छन्? चारवटा। भनेपछि चीन र भारतलाई एकसाथ छुने जिल्लाको के प्रदेश कति छन् त? चारवटा छन्। अब ती चारवटाको नाम पनि जान्नुहोस्। अब यी भन्दा बाहेक अरू हुन्। कुरा बुझ्नुभयो नि? कर्णालीले चिनलाई छोइहाल्यो, त्यसपछि मधेस र लुम्बिनीले भारतलाई मात्र छुने भयो। अब चारवटा बिचमा जुन छन्, चारवटा बिचमा के के भयो त भन्दाखेरि बाघको सुप, बाघको सुप, बाघको सुप चारवटा भनेको बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम। बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम। बागमती, गण्डकी, कोशी, सुदूरपश्चिमले एकसाथ माथिल्लोपट्टि चिनलाई पनि छोएका छन्, तलतिरपट्टि भारतलाई पनि छोएका छन्। मात्र चिन, तलतिर भारत। यसरी छुने जिल्लाहरू के प्रदेश कति छन् त? चारवटा छन् है त। ल, यो हो इम्पोर्टेन्ट कुराहरू छ यो पनि। नेपाल विश्वको कतिौँ ठुलो देश हो? 93 ठुलो देश हो। अथवा क्षेत्रफलको आधारमा नेपाल विश्वमा कतिौँ स्थानमा पर्छ? 93 स्थानमा पर्छ। नेपाल विश्वको कतिौँ ठुलो देश हो? नेपाल विश्वको 93औँ ठुलो देश हो है। क्षेत्रफलको आधारमा नेपाल विश्वमा 93 स्थानमा पर्छ। अब चीन र भारतसँग तुलना गर्ने हो भने नेपाल भन्दा चीन 65 गुणा ठुलो छ। चीन कति गुणा ठुलो छ? 65 गुणा ठुलो छ। नेपाल भन्दा भारत कति गुणा ठुलो छ? 22 गुणा ठुलो छ। नेपालभन्दा भारत कति गुणा ठुलो छ? 22 गुणा ठुलो छ। यही कुराहरू हामीले जान्नुपर्ने छ है। नेपालभन्दा भारत 22 गुणा ठुलो। लेख्नुभयो? ल, विश्वमा नेपाल 93 ठुलो देश हो। यसै गरी अब एसियाको ओगटेको नेपालले विश्वको 0.03% ओगटेको छ। नेपालले विश्वको 0.03% ओगटेको छ है। नेपालले एसियाको एउटा शून्य हटाउने 0.3% ओगटेको छ। नेपालले दक्षिण एसियाको अर्को शून्य पनि हटाउने 3% ओगटेको छ। कतै कतै यसलाई के भन्छ त? वा 2.82% पनि ओगटेको छ भन्छन् है।
3% वा 2.82% ओगटेको छ भनेर भनिएको हुन्छ। अब धरातलीय स्वरूप पढौँ अनि त्यसपछि हामी छुट्यौँला है त। नेपालको धरातलीय स्वरूप, धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा बाँडेको छ? 3 भागमा। धरातलीय स्वरूपको आधारमा नेपाललाई 3 भागमा बाँडेको छ। हिमाल, पहाड, तराई, होइन त? हिमाल, पहाड, तराई, हिमाल, पहाड, तराई। धरातलीय स्वरूपको आधारमा नेपाललाई हिमाल, पहाड र तराई भनेर बाँडेको छ। हिमाल, पहाड र तराई भनेर। ल हेर्नुहोस्, धरातलीय स्वरूप विभाजनको आधार भनेको के हो त? उचाइका आधारमा। के का आधारमा? उचाइका आधारमा है। के का आधारमा विभाजन गरिएको छ? उचाइका आधारमा। त्यो कुरा ख्याल गरौँ, उचाइका आधारमा विभाजन गरेको छ नेपालको धरातलीय स्वरूप भनेपछि उचाइ थाहा पाउनुपर्छ है। ल हेर्नुहोस्, अब सबैभन्दा पहिला उचाइ नै थाहा पाउँ। तराई भनेको 58 मिटरबाट सुरु हुन्छ। नेपालको सबैभन्दा होचो भाग कुन हो? झापाको केसनाकोल, जुन चाहिँ 58 मिटरबाट छ। 58देखि 600 मिटरसम्म के हो? तराई हो। 58देखि 600 मिटरसम्म के हो? तराई हो। 600 मिटरबाट 3000 मिटरसम्म के हो त? पहाड हो। 3000 मिटरसम्म, 3000देखि 8848.86 मिटरसम्म के हो त? हिमाल हो। हिमाल, पहाड, तराई। यसरी हिमाल, पहाड, तराईको कुराहरू उचाइको आधारमा विभाजन गरेको छ। सबभन्दा पहिला मैले के लेखेँ त? उचाइ लेखेँ। अब यो कति पर्सेन्टेज ओगटेको छ त? क्षेत्रफल कति छ? 15%, यसले 68%, यसले 17% ओगटेको छ है। भूगोल कति प्रतिशत ओगटेको छ त? क्षेत्रफल कति ओगटेको छ भन्दाखेरि यति भयो है। ल, हिमाल, पहाड, तराईको प्रतिशत। जिल्ला कति छन् त भनेर जान्नु पर्यो। जिल्ला कति छन् त? हिमालमा 21, पहाडमा 35, तराईमा 21, 21, 35, 21। तर स्थानीय सरकार सञ्चालन ऐन अनुसार फरक छ, त्यो अलिक पछि पढाउँला। ओटा भयो, ओटा होइन त? यति जिल्ला छन्। मुसर्ने होइन हो, मुसर्ने होइन। अब डिस्ट्रिक्ट प्रोफाइल अनुसार, सरकारी प्रतिवेदन अनुसार नेपालको होचो ठाउँ, नेपालको होचो ठाउँ भनेको केचना कौल, झापाको केचना कौल 58 मिटर, झापाको केचना कौल 58 मिटर है। तर फेरि केचना कौल नदिएको अवस्थामा मुसर्निया कति हो त? मुसर्निया चाहिँ 59 मिटर। हुन त मुसर्निया गहिरो छ, अझै होचो हो मुसर्निया, हो कि त होचो हो। तर फेरि के भयो त भन्दाखेरि यो चाहिँ सरकारी मान्यता अहिलेसम्म प्राप्त नगरेकोले यो ओझेलमै रहेको छ। अहिलेसम्म हामीले केचना कौल पढ्छौँ। अब नदिएको अवस्थामा त त्यो पढ्ने नै भइहाल्यो, नदिएको अवस्था। स्थानीय तह कति छन् त है? स्थानीय तह, स्थानीय कति छन् त भन्दाखेरि 169 हिमालमा छन्, 169 हिमालमा छन्, 308 तर पहाडमा छन् स्थानीय तह, र 276 के छन् त तराईमा स्थानीय तह छन्। हिमाल, पहाड, तराईको स्थानीय तह। जनसङ्ख्या कति छ त? जनसङ्ख्या 2078 अनुसार जनसङ्ख्या 6.08%, 40.31%, 40.31%, 53.62%, 53.62% के छ त? के अरे 61% तराईमा है, तराईमा जनसङ्ख्या रहेको छ 78को जनगणना अनुसार, 78को जनगणना अनुसार। कुनै बुकमा यस्तै छ सर, त्यो होला, त्यो हुन्छ त्यस्तो खालको, तर फेरि केचना कल हो, फेरि आधिकारिकता भन्ने हुन्छ हाम्रो सरकारी आधिकारिकता। 93 के को आधारमा हो भन्नुभएको छ? 93 भनेको क्षेत्रफलको आधारमा हो, 93 क्षेत्रफलको आधारमा। अब यिनीहरूको उपविभाजन पनि गरेको छ है। उपविभाजन भनेको अब हिमाल पहाड तराईलाई पनि तिन तिनवटा भागमा बाँडेको छ। हिमाल पहाड तराईलाई पनि तीन भागमा बाँडेको छ। जस्तो उपविभाजन, हिमाललाई तीन भागमा बाँडेको छ। जस्तो मुख्य हिमाल, एक मुख्य हिमाल, अर्को भित्री हिमाल, अर्को सीमान्त हिमाल। मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल है। पहाडमा के के कुराहरू पर्छन् त? पहाडमा चुरे पहाडमा पर्छ, महाभारत पहाडमा पर्छ हैन। त्यसपछि भित्री मधेस पनि केमा पर्छ त? पहाडमा पर्छ। तराईमा मुख्य तराई अथवा खास तराई, मुख्य तराई, तराईको भइहाल्यो भाबर प्रदेश, भित्री मधेस र तराईमा पो हो त ल। मुख्य भूमि है, यो भित्री मधेसको ठाउँमा पहाडमा के लेख्नुहोस् त? मुख्य भूमि भनेर लेख्नुहोस् है। मुख्य भूमि, मुख्य पनि सबै ठाउँ मुख्य आउँछ, मुख्य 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 हेर्नुहोस् त। त्यसपछि भाबर प्रदेशपछि भित्री मधेस तराईमा, भित्री मधेस तराईमा यति कुराहरू छ है। भित्री मधेसमा कतिवटा जिल्ला पर्छन्? 7वटा जिल्ला। चुरेमा कतिवटा जिल्ला पर्छन्? 37वटा जिल्ला है। ल अर्को कुरा, भित्री मधेसमा कतिवटा जिल्ला छन्? भित्री मधेसमा 7 जिल्ला। 7 जिल्ला के हुन्? उसिम चुन दासु भन्ने, उसिम चिन दासु, उसिम चिन दासु भनेको के हो त? उदयपुर, सिन्धुली, मकवानपुर, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, बर्दघाट सुस्ता पूर्व, नवलपरासी पूर्व, दाङ र के हुन् त? सुर्खेत के हुन् त? यति मात्रै हुन् भित्री मधेसमा पर्ने। यो सोधिरहन्छ है। भित्री मधेसमा पर्ने जिल्ला 7वटा। भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् त? 7वटा छन्। भित्री मधेसमा पर्ने जिल्लाहरू 7वटा। चुरेमा कति जिल्ला पर्छन् त? चुरेमा पर्ने जिल्ला, चुरे कति जिल्लामा फैलिएको छ भन्यो भने के भन्ने? 37 जिल्लामा। नेपालका 37 जिल्लामा चुरे फैलिएको जिल्ला कति हो त? 37 जिल्ला। चुरे पर्ने जिल्ला, चुरे कति जिल्लामा फैलिएको छ? 37 जिल्लामा चुरे फैलिएको छ। चुरेको अग्लो भाग कुन हो त? चुरे पर्वतको अग्लो भाग कुन हो त? चुरे पर्वतको अग्लो भाग, चुरे पर्वतको अग्लो भाग कैलाली जिल्लाको गार्बा है, कैलाली जिल्लाको गार्बा।
जुन चाहिँ 1872 मिटरमा फैलिएको छ, 1872 मिटर उचाइमा रहेको छ कैलालीको गार्बा है। ल, महाभारतको अग्लो कुन हो त? महाभारतको अग्लो भाग कुन हो भनेको सैलुङ हो। सैलुङ कहाँ पर्छ? दोलखा जिल्लामा। सैलुङ कहाँ पर्छ? दोलखा जिल्लामा। यो 3500 मिटरमा छ, 3500 मिटर उचाइमा छ है। र अब तपाईँलाई पर्सेन्टेज ठ्याक्क ठ्याक्क म सबको सब लेख्दिनँ, इम्पोर्टेन्ट मात्रै हो तपाईँहरूलाई आवश्यक पर्ने, सबै पढेर तपाईँहरूलाई चाहिँ साध्य छैन फेरि है, नाच खर्दा जस्तो। अब यहाँ चाहिँ तपाईँले थाहा पाउनु पर्यो भित्री मधेसले कति पर्सेन्ट ओगटेको छ नेपालमा। भित्री मधेसले भन्यो भने 8.5 है, देखिन्छ 8.5% भित्री मधेसले। भाबर प्रदेशले कति छ त? 4.5। चुरेले कति छ त? 12.78। चुरेले कति छ? 12.78%। महाभारतले 29.6%। बत्ती गएको जानकारी गराउँछु र चाहिँ यो देखिया छ कि छैन हेर्नुहोस् ल। देखिन्छ साथीहरू? ल आइहाल्यो। भित्री मधेसले 8.5%, भाबर प्रदेशले 4.5, चुरेले 12.78, महाभारतले नेपालको 29.6% ओगटेको छ। महाभारतले नेपालको 29.6% ओगटेको छ। ल यति कुराहरू पढ्ने, बाँकी भोलि है अरू कुराहरू। आजलाई यति गरौँ है। ल, thank you so much. Bhabar प्रदेशले 4.5%, चुरेभन्दा माथि होइन, भाबर प्रदेश तल हुन्छ। चुरेको अग्लो 1872, कैलालीको गार्बा। ल,
सर त्यो होचो स्थान त्यो झापाको त्यही लाउने हो सर, केचनाकल?
होचो स्थान सरकारी प्रतिवेदन धेरै जसो किताबहरूमा पनि लोकसेवा किताबहरू हेर्न सक्नुहुन्छ भने तपाईँले केचना कौल नै छ। अब कुनै कुनै किताबमा लेखेको होला, त्यो मुसहरले लेखेको होला। मैले पनि पहिला आफ्नो किताबहरूमा मुसहरले लेखेको थिएँ, तर चाहिँ के त भन्दा एकपटक फेरि केचना कौल भनेर सोध्यो लोकसेवा आयोगले। र अर्को कुरा के हो भने सरकारी ड्राफ्टहरूमा प्रतिवेदनमा केचना कौल नै छ। तपाईँ केचना कौल भन्ने नगर गाउँपालिका छ झापामा, त्यहाँ गएर हेर्नुभयो भने पनि नेपालको होचो ठाउँ हो भनेर लेखाएको छ। गाउँपालिकाले त झुटो लेख्दैन होइन त?
अप्सनमा दुइटै आयो भने चाहिँ केचनाकल हुने भयो नि त्यसो भए।
अप्सनमा दुइटै आयो भने चाहिँ केचना कौलै हान्नै पर्यो, तर फेरि त्यसरी आउँदैन, फेरि त्यो ढुक्क हुने, फेरि त्यसमा आउँदैन।
सुन्नु नि, चुरेको अधिकतम उचाइ 1863 मिटर टङ्क केसीको बुकमा छ, कति हो एक्ज्याक्ट?
कति छ अरे?
1863 मिटर।
1872 नै हो है।
यसकोमा 1863 लेखेको छ कि त्यही भएर।
छोडिदिनुहोस् त्यो कसले के लेख्यो भनेर साध्य हुन्न। मैले चाहिँ आफूले कन्टेन्ट सत्य के हो भनेर दिन्छु नि त सर, त्यही भएर है। ल त्यही कुरा हो।
भोलि सर, भोलि पनि हुने हो जिके क्लास?
भोलि के हो? भोलि नै रेगुलरै हुन्छ नि, किन चाहिँ किन नहुनु?
रेगुलर हुने हो कि भने? ए हस्, हुन्छ हुन्छ।